चर्चित रियालिटी सो नेपाल अाईडल सिजन २ बिहिबारदेखि सुरु हुँदैछ। AP1 टेलिभिजनबाट हरेक हप्ताको बिहिबार र शुक्रबार राति 8:30 बजे नेपाल अाईडल सिजन २ प्रसारण हुनेछ। पहिलो नेपाल आइडलले AP1 टेलिभिजनमा सबैभन्दा धेरै टिआरपी हासिल गरेको थियो, जुन नेपाली टेलिभिजन इतिहासकै कीर्तिमान थियो। नेपाल आइडलको पहिलो सिजनमा टप 3 मा बुद्ध लामासँगै निशान भट्टराई र प्रताप दास प्रतिस्पर्धामा थिए, तर अनलाइन भोटिङका आधारमा बुद्धले उपाधि जितेका थिए। नेपाल आइडलको पहिलो सिजनमा धेरै विवादहरू आए। आयोजक मात्र होइन, यसको शिकार जुरी पाहुनाहरू पनि बने। यस्तै विषयबाट टाढा रहन सकेनन् गायक रामकृष्ण ढकाल। आयोजकले टेलिकमसँग कमिसनको चक्करमा विजेताको समय लम्ब्याएको समाचार पनि मिडियामा छ्यापछ्याप्ती आएको थियो। यति मात्र होइन, नेपाल आइडलको नाममा अधिवक्ता यज्ञमणि न्यौपानेले सर्वोच्च अदालतमा मुद्दा दर्ता समेत गराएका थिए। जसोतसो नेपाल आइडलको सिजन त सफल भयो, तर आलोचना भने विजेता घोषणा गर्दासम्म सेलाउन सकेन। नेपाल आइडल विजेता बुद्ध लामाले आफूले पाएको महेन्द्र KUV 100 कारको कर नतिरेको कारण अझै नपाएको भनी महिनौपछि एक अडियो सार्वजनिक गरे। यस्तै केही विवादहरू देखिए सिजन 1 मा। नेपाल अाईडल सिजन २ को जुरीमा पनि विगतकै संगीतकार द्वय न्यू बज्राचार्य र कालीप्रसाद बास्कोटा तथा गायिका इन्दिरा जोशी रहेका छन्। नेपालकै पहिलो गायक रियालिटी सो भएकाले पनि अघिल्लो कार्यक्रम विवादमुक्त हुन सकेन। अब हुने सिजन 2 मा आयोजकले पहिलो सिजनबाट धेरै पाठ सिक्नुपर्छ। स्मार्ट नेपालको तर्फबाट नेपाल अाईडल सिजन २ लाई शुभकामना। र हजुरहरू नेपाल आइडल हेर्न कतिको उत्साहित हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.